के तपाईहरुलाई नेपाली सिनेमाको त्यो सुनौलो समय याद छ जब सिनेमा हलहरू दर्शकहरूको भिडले भरिन्थे, एक्सन फिल्महरूको दबदबा थियो र पर्दामा देखिने नायकहरूको एउटै संवादमा हल सिटी र तालीले गुन्जायमान हुन्थ्यो? जब निखिल उप्रेतीले अग्लो भवनबाट उडान भर्थे र विराज भट्टले एउटै गर्जनले भिलेनहरूको साँचो जान्थ्यो। तर त्यही युगमा एकजना यस्ता कलाकार थपिए जसको लुक्स कुनै बलिउड स्टारको भन्दा कम थिएन, जसको एक्सन, ग्रेस र पावर दुवै थियो। हो, हामी कुरा गर्दैछौँ अर्जुन कार्की। तर आज प्रश्न यो होइन कि उनी को थिए, प्रश्न यो हो कि उनी कहाँ गए। आफ्नो करियरको उत्कर्षमा हुँदा अचानक उनी किन ओझेलमा परे? के उनलाई उद्योगको राजनीतिले पाखा लगाएको हो वा विराज भट्टको उनको मित्रता नै उनको करियरको सबैभन्दा ठुलो भारी लाग्यो? आजको यस विशेष भिडियोमा म सुरेश बोहरा च्यानलमा अर्जुन कार्कीको यो रहस्यमय पलायनको सत्य खोतल्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि आजको विशेष खुलासाले तपाईँलाई स्तम्भ बनाउन सक्छ। 2060को दशकतिर नेपाली फिल्म उद्योग एक्सन फिल्महरूको कब्जामा थियो। यही समयमा अर्जुन कार्कीले आफ्नो छुट्टै पहिचान बनाउन थाले। आकर्षक व्यक्तित्व, फिट शरीर, गम्भीर प्रस्तुति र एक्सन दृश्यमा देखिने आत्मविश्वास नै उनका मुख्य विशेषता थिए। उनले कन्यादान, बजार, महान दोस्ती जस्ता फिल्महरूबाट आफूलाई एक सशक्त अभिनेताको रूपमा स्थापित गरे। त्यति बेला विराज भट्ट र अर्जुन कार्कीको जोडीले नेपाली सिनेमाको जय बरु भनिन्थ्यो। विराज भट्ट नेपाली एक्सन सिनेमाका निर्विवाद राजा थिए भने अर्जुन कार्कीले उनलाई पर्दामा कडा टक्कर दिन्थे। धेरै फिल्ममा त उनले मुख्य नायकलाई समेत छायामा पार्ने क्षमता राख्दथे। उनको स्टाइलिस कपाल, गम्भीर आवाज र पर्दामा देखिने युवा पुस्तालाई निकै आकर्षण गरेको थियो। तर जति बेला उनलाई भविष्यको सुपरस्टार मानिएको थियो, त्यही बेला एउटा यस्तो मोड आयो जसले उनलाई अचम्ममा पार्यो। आखिर किन एउटा चल्दा चल्दै गरेको कलाकार अचानक हराउँछ? यसका पछाडि विभिन्न चर्चा र तीनवटा मुख्य सम्भावित कारणहरू छन्। पहिलो कारण, उद्योगको बदलिँदो शैली। समयसँग नेपाली सिनेमाको शैली परिवर्तन हुन थाल्यो। एक्सन केन्द्रित फिल्महरूको स्थान परिवर्तन र सामाजिक कथाहरूले लिन थाल्यो। सायद उद्योगको यो परिवर्तनसँग अर्जुनले आफूलाई नयाँ ट्रेन्ड अनुसार ढाल्न सकेनन् वा निर्माताहरूको प्राथमिकतामा नयाँ पुस्ताका कलाकारहरू पर्न थाले। दोस्रो कारण, फिल्म उद्योगको राजनीति र प्रतिस्पर्धा। भनिन्छ फिल्म उद्योग बाहिरबाट जति चम्किलो देखिन्छ, भित्र त्यति नै अँध्यारो छ। अर्जुन कार्कीको बढ्दो लोकप्रियताले त्यति बेलाका केही स्थापित शक्तिहरूलाई असुरक्षित महसुस गराएको हुन सक्ने अनुमान गरिएको छ। के उनलाई जानाजानी नयाँ प्रोजेक्टहरूबाट टाढा राखियो? यसको आधिकारिक पुष्टि नभए पनि यो चर्चा फिल्म वृत्तमा अझै सुनिन्छ। तेस्रो र सबैभन्दा बलियो कारण, व्यक्तिगत जीवन र वैदेशिक पलायन। धेरै कलाकारहरूले जीवनको कुनै चरणमा आफ्नो परिवार र भविष्यका लागि सुरक्षित मार्ग रोज्छन्। अर्जुन कार्कीले पनि फिल्मको रङ्गीन दुनियाँलाई छाडेर एउटा साधारण जीवन रोज्ने निर्णय गरेका देखिन्छन्। उनी अहिले विदेशमा, सम्भवतः अमेरिका बसोबास गरिरहेका छन् भन्ने चर्चा छ। तर उनी कहिले पनि आधिकारिक रूपमा मिडियामा आएर यसबारेमा बोलेका छैनन्। अचम्मको कुरा के छ भने आज पनि जब विराज भट्टको कुरा आउँछ, दर्शकहरूले अर्जुन कार्कीलाई सम्झन्छन्। बाह्र गाउँको सफलतापछि नेपाली दर्शकहरू फेरि त्यस्तै र ओरिजिनल एक्सन चाहन्छन्। सामाजिक सञ्जालका कमेन्टहरूमा आज पनि धेरैले उनको पुनरागमनले अपेक्षा व्यक्त गर्दछ। यदि अर्जुन कार्की आज पनि सक्रिय हुन्थे भने उनी नयाँ पुस्ताका कलाकारहरूसँग प्रतिस्पर्धा गर्दै फरक र शक्तिशाली भूमिकामा देख्न सक्थे। उनको त्यो रिक्तता आज पनि कसैले भर्न सकेको छैन। कलाकार पर्दाबाट हराउन सक्छ, तर दर्शकको मुटुबाट कहिल्यै हराउँदैन। अर्जुन कार्की नेपाली फिल्म उद्योगको एउटा यस्तो नाम हुन् जसको योगदान र अभिनय यात्रालाई सधैँ सम्मानका साथ सम्झिने गरिनेछ। भविष्यमा उनी फेरि फर्किएलान् वा छैनन्, त्यो समयले बताउनेछ। तर उनी नेपाली सिनेमाका पुराना दर्शकको सम्झनामा सधैँ जीवित छन्। अब तपाईँको विचारमा के छ? अर्जुन कार्कीको कुन फिल्म वा भूमिका तपाईँलाई सबभन्दा धेरै मनपर्छ? र यदि उनी फेरि फिल्म क्षेत्रमा फर्किए भने तपाईँ उनलाई कस्तो भूमिकामा हेर्न चाहनुहुन्छ? के विराज भट्टले उनलाई आफ्नो नयाँ प्रोजेक्टमा समेट्नुपर्छ? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। यति भन्दै नमस्ते, बाई बाई, जय नेपाल, जय नेपाली सिनेमा साथीहरू।